Hi and hello everyone, namaste and welcome to my vlog. आज मेको 8 तारिक, आज चाहिँ मेरो मम्मीको ह्याप्पी बर्थडे। अनि म चाहिँ मम्मीको लागि गिफ्ट किन्न जाँदैछु। Look at this outlet. अनि म चाहिँ मेरो मम्मीको लागि के गिफ्ट किन्नेछु, अनि मेरो भिडियो हेर्दै गर्नुहोला। अनि मलाई जसले सब्सक्राइब गर्नुभएको छैन अनि सब्सक्राइब पनि गर्नुहोला भन्न चाहन्छु। म चाहिँ अहिले खानासाना खाएर जाँदैछु। अनि अहिले यहाँ चाहिँ युकेको ठ्याक्कै 12 बज्न लाग्यो। दिन चाहिँ यस्तो घाम लाग्दैछ, तर पनि धेरै चिसो नै छ। लगभग आज मेको 8, मे, जुन, जुलाई, अगस्त, अहिले चाहिँ गर्मी लागिसक्नुपर्ने, तर पनि युकेमा चाहिँ अझै पनि चिसो नै छ, चिसो चिसो छ। अनि म चाहिँ यहाँ चाहिँ आउटलेट जाँदैछु। अनि त्यहाँ गइसकिसकेपछि अनि केही किन्छु मम्मीको लागि, अनि त्यसबाट केक अर्डर गर्नु जान्छु। आज चाहिँ मेरो होलिडे, अनि म भाग्यमानी ठान्छु कि आफैलाई मेरो कुनै पनि इभेन्ट्सहरू मेरो होलिडेमा पर्छ। दसैँ तिहारहरू गत वर्षको पनि त्यसरी नै परेको थियो। अनि आज फेरि मेरो मम्मीको ह्याप्पी बर्थडे पनि आजै परेको छ। आज मेरो चाहिँ लास्ट, अनि दिन सकिन्छ। अनि भोलिबाट फेरि मेरो 4 डेज ड्युटी, अनि 4 डेज फेरि मेरो अन हुन्छ ड्युटी। र म चाहिँ मम्मीको लागि जाँदैछु, हेर्दै गर्नुहोला मेरो भिडियो। अनि जसले हेर्नु हुँदैछ please like, comment, share and subscribe पनि गरिदिनु होला। युकेको मौसम चाहिँ अहिले यस्तो छ, हावाहरू चलिरहेको छ। अनि यो पछाडि हेर्नुभएको चाहिँ यही नै हो आउटलेट भन्छ, आसफोर्ड आउटलेट। आउटलेट यहाँको चाहिँ ठुलो सपिङ सेन्टर यस्तो छ। जाँदैछु म चाहिँ आउटलेट, the view, reducing speed. यता चाहिँ डोभर फोक्सटन जान्छ। अनि यो आउटलेट भयो। यता चाहिँ टाउन सेन्टर भन्छ, आसफोर्डको टाउन सेन्टर यो साइड चाहिँ। अनि यो चाहिँ आउटलेट, कस्तो राम्रो फुल। यस्तो खालको यो सेतो फुल चाहिँ मैले घरमा लगेर बार्दलीमा पनि रोपेको छु। ठुलो भइसकेको छ, तर नानाले चाहिँ पहाडको मेरो घरमा सर्प आउँछ भनेर काट्नु भएछ, काटिदिनु भएछ। सर्पको डर चाहिँ फुलै फाँक हानिदिनु भयो। हेर्नुहोस् यहाँको भ्यूहरू चाहिँ यस्तो छ, अति दामी अति दामी फुलहरू फुलिरहेको छ, अति दामी आउटलेट। जाँदैछु म चाहिँ यसरी हिँड्दै हिँड्दै पुरा स्लो मोसनमा जाँदैछु म चाहिँ, यस्तो तरिकाले एकदम स्लो जाँदा जाँदै जाँदा जाँदै म चाहिँ आउटलेट पुग्न लागेँ। आउटलेट आउटलेट सपिङ सेन्टर यो चाहिँ यस्तो छ, कति चिसो छ, चिसो छ बाबा। हेर्नु हावा चल्यो त, मेरो टोपी पनि उडाइदिन लागिसकिसक्यो। यसरी समाउनु पर्छ, यसरी समाएन भने उडाएर कहाँ पुऱ्याइदिन्छ है। यस्तो छ। यता टाउन सेन्टर, यता ट्रेन स्टेसन छ यता भित्र। अनि यहाँबाट चाहिँ हामी भित्र जान्छौँ आउटलेट। अब म चाहिँ गइसकिसकेँ, भित्र जाँदैछु। यो चाहिँ टोमी, I think म चाहिँ अहिले उमा जान्छु सायद म नर्थ फेस, मेरो वान अफ the favourite त्यो चाहिँ ऊ हो ब्रान्ड, त्यही भएर म चाहिँ नर्थ फेसमा मेरो सबै बस्ने ठाउँ जान्छु। बस्ने ठाउँ हो यो चाहिँ। वा कस्तो राम्रो, वा यस्तो छ यो चाहिँ कार पार्किङ। अब म चाहिँ नर्थ फेसमा पुग्न लागेँ हिँड्दा हिँड्दै। यो चाहिँ नर्थ फेसमा जान्छु। अब म चाहिँ नर्थ फेस, मैले चाहिँ नर्थ फेसको हेर्दैछु। नर्थ फेसको। फाइनल्ली मैले चाहिँ यो किन्न लागेको। मम्मीलाई अलिकति यही नै होला कि जस्तो चाहिँ लाग्यो मलाई, कलर वाइज पनि। यो चाहिँ किनिदिउँ कि जस्तो लागेको छ। यहाँ टोपी पनि रहेछ एउटा, चाहिँ यही किनिदिनु पर्ला कि। यो हलुङ पनि छ, ट्राभलको लागि पनि सुइटेबल हुन्छ, त्यही भएर एउटा चाहिँ यो किनिदिनु पर्यो मम्मीलाई। अनि अर्को चाहिँ यसबाट किनिदिनु पर्यो। यो चाहिँ अब मैले चाहिँ यो अनि यो भित्रबाट लाउने हाइनेक जस्तो हो, अनि यो चाहिँ मैले किन्न लागेको छु मेरो मम्मीलाई, यल साइजको। यो दुईटा चाहिँ किन्नु पर्यो। नर्थ फेसको कलर त राम्रै रहेछ मम्मीको लागि चाहिँ। फाइनली मैले चाहिँ मम्मीको लागि किनिदिइसकिसकेँ। अब म चाहिँ निस्किन्छु किनिसकेर पनि। अब केकको लागि जान्छु म चाहिँ। निस्किसकिसकेँ। अब म चाहिँ सपिङ हिँडिसकेर पनि हिँडिसकिसकेँ।
आउटलेट यस्तो छ। आउटलेट सपिङ सेन्टर। म चाहिँ हिँड्दैछु मम्मीको गिफ्ट लिएर। अब म टाउन सेन्टर जान्छु केक लिनको लागि जाँदैछु। अब म चाहिँ हिँडिसकेर पनि अब म टाउन सेन्टर जानुपर्ने छ। यस्तै चिसो भयो यार। अब म चाहिँ टाउन सेन्टर हिँडेँ आउटलेटबाट। मम्मीको गिफ्ट किनिसकिसकेपछि म चाहिँ यसरी टाउन सेन्टर जाँदैछु। अब आउटलेटबाट चाहिँ निस्किएको है म। यो चाहिँ आसपोर ट्रेन स्टेसन, योबाट भित्र चाहिँ ट्रेनहरू छ। आसपोर्ट इन्टरनेसनल ट्रेन स्टेसन यहाँ चाहिँ छ। यो चाहिँ आउटलेटबाट म निस्किसकिसकेँ यहाँबाट। अब म चाहिँ यस्तै यो भित्र चाहिँ छैन। अब म निस्किसकेपछि करिब 10-15 मिनट हिँड्छु अनि पुग्छु। म चाहिँ आसपोरको ट्रेन सेन्टरमा आइसकिसकेँ। आसपोर ट्रेन स्टेसन सेन्टर आइपुगिसकेँ म चाहिँ। यो चाहिँ आसपोर ट्रेन स्टेसन हो। तपाईँले यहाँ देख्नुहुन्छ ट्रेन स्टप भइरहेको छ। यो चाहिँ लोकल, अनि यसको उतापट्टिको चाहिँ हाई स्पिड छ सबैभन्दा। उता लास्टमा पछाडि यहाँबाट देखिँदैन। यहाँ काममा जानेहरूले साइकलहरू चाहिँ यसरी राखेर अनि ट्रेनमा जान्छ। ट्रेनमा गएर आउँदाखेरि राम्रो त। फाइनल्ली म चाहिँ अहिले टाउन सेन्टर फाइनल्ली म चाहिँ यहाँ केक बक्समा आइसकिसकेँ। Cake box, pure vegetarian cake box यही नै रहेछ केक। किन यो वाइट एन्ड फाइनल्ली मैले चाहिँ केक पनि अर्डर गरिसकिसकेँ। अनि अब रेडी हुँदैछ मेरो केक चाहिँ। सक्छ यसको राख्नु। फाइनल्ली म चाहिँ केकको बक्स बोकेर हिँड्दैछु। मिली र नमिली साढे अप्ठ्यारो हो, अप्ठ्यारो हो, अप्ठ्यारो हो। केकको बक्स लिएर हिँड्दैछु। यो प्लास्टिकमा पनि नअट्ने भयो, त्यही भएर मैले चाहिँ यो अलग्गै जोगाएर बोक्नुपर्ने हुन्छ।
मम्मीको ह्याप्पी बर्थडे गिफ्ट चाहिँ आइसकिसक्यो।
18.5 भयो है।
ए
अहिले
अब मान्छे नै त्यस्तो के कुनै पनि मिल्छ र।
ट्राई गर्दै हुनुहुन्छ मम्मीले चाहिँ
जिउ त ठिकै हो, बाउला त मान्छे लामो भयो, लामो
नर्थ फेसको। ए अहिले हल्का ट्राई मात्रै गर्न लागेको हो मम्मीलाई।
जिउ यति
बाँकी भिजेर अहिले पछि देखाउँछौँ हामी तपाईँलाई।
जिउ
हामी चाहिँ बार्बिक्यूको लागि
लगभग त्यसले त 100 जना मान्छे खटाउँछ।
मिटहरू यी सरसामानहरू लिएर आउँदैछौँ मम्मीको ह्याप्पी बर्थडेको लागि।
अनि त्यसो गरेपछि दुई दिन त कन्टिन्यू गएन, हिजो पनि गएन, आज पनि गएन।
हामी चाहिँ सबैजना सपिङमा व्यस्त, ढिलो भइरहेछ। होइन, कुदेको कुदेकै कुदेको कुदेकै कुदेको कुदेकै कुदेको कुदेकै छौँ हामी चाहिँ।
दिँदैन। प्लानिङ टोली होइन भोलिदेखि के जाउँ जाउँ।
त्यतिखेर नै फेरि ट्राफिक हुनु पर्ने, ल दौडिहाल्यौँ हामी। हाम्रो पालो नआइकन नै बल्ल आयो, ट्याक ट्याक ट्याक। यो चाहिँ हामी चाहिँ मम्मीको ह्याप्पी बर्थडे मनाउनको लागि चाहिँ
फेरि घाम पनि हेर्नु न, आधा बाँकी नै छ, आधा दिने परिसक्यो।
हामी चाहिँ हिँड्दैछौँ। पुरै पुरै हिँड्दैछौँ यो सरसामान बोकेर सबै। अब हामी गएर घर गएर यिनीहरू चाहिँ
हो।
पोल्ने हो।
अब जुनमा चाहिँ जानुपर्छ टुराटुर चाहिँ।
मम्मीको ह्याप्पी बर्थडे मनाउनुको लागि चाहिँ
एउटा गाडी भन्ने, एउटा घरको गाडी छ, आमालाई व्हिल चेयर किन्ने।
सिलाइ बुनाइमा व्यस्त हुनुहुन्छ। हाम्रो ह्याप्पी बर्थडे गर्ल चाहिँ कहिले पनि नअघाउने यो सिलाइ बुनाइले।
के गरी बस्नु त?
अनि अब यता हामी चाहिँ सुरु गर्दैछौँ। हाम्रो यहाँ भाउजू हुनुहुन्छ। अब हाम्रो चाहिँ केही समयपछि हाम्रो यता किचन छ। यो अचारहरू के के भन्नु, त्यो पुदिना पनि लाएको भान ऊ बुहारी, पुदिना पनि लाएको दाइले ल्याउनु भएको थियो नि।
के हो? सबै।
यहाँ हाम्रो किचन यो चाहिँ रेडी हुँदैछ। अनि अब हामी तपाईँहरूलाई म मेरो बार्बिक्यू चाहिँ अब देखाउँछु यता बाहिर गएर। हुन्छ हुन्छ, यता छ। ए अब हाम्रो चाहिँ तपाईँहरूलाई म यो चाहिँ मेरो मम्मीको सिमसागहरू पनि छ। यस्तो सिमसाग सागहरू भयो यो। अनि अब हामी एप्पलको फुलहरू अन रेडी गो। अब हाम्रो बार्बिक्यू सुरु भयो यहाँ। अब यहाँ चाहिँ
चन्द्रले अनि उहाँ बिहान गएर आएर
ल है, हाम्रो मम्मीको ह्याप्पी बर्थडेमा हामी चाहिँ
सबैजना छौँ। मासु पोल्नेहरू तिनजना
गर्दैछौँ। हामी चाहिँ हाम्रो मासु पोल्ने चाहिँ अलिक पुरानो देखिन्छ होला, तर यो चाहिँ फुलले हो।
गरी गोसाङको
यहाँ यसको छानामा चाहिँ फुल छ अनि भित्र ट्याक्क ल। अहिले हाम्रो चाहिँ विङ्स त्यहाँबाट अनि सुँगुरको चाहिँ त्यहाँ छ फेरि। अनि त्यस्तो छ।
सागसब्जीहरूलाई देखाउनु त भएन नि तपाईँले।
देखाएको छ मैले अगाडि
ल्याएर के लाउँदैनन् देखाउनु।
हाम्रो मम्मीको पुदिनाहरू छ यो भित्र। सबै थोक जोगाइदिनु पर्छ, नभए अहिले फेरि गाली खाइन्छ। यो चाहिँ फुलहरू छ। अनि लोकल सिस्नो पनि हेर्नुहोस् यहाँ। र मम्मीको लोकल सिस्नो केही राख्नु भएको छैन, सबै यस्तो छ। झ्वारा झ्वारा गरिरहेको छ।
हालिदिनु किनेको मजाले यो।
ला यो कुखुराको पोलिसकेकै थिएन, किन पठाएको यार?
हजुर, कुखुराको त यति त अलिअलि मिसिए पनि केही हुँदैन होला भनेर
कुखुराको पोलिसकेकै थिएन। ए
किन भएदेखि अहिले फेरि एउटा उमा लैजाउँ गर्दा हुँदैन त।
ठिकै छ।
त्यसले कुखुरा मात्रै चलाउन, यसले म मेरो पोक चलाउँछ फेरि अहिले कान्छ अहिले फेरि।
ड्युटीलाई आएर रातभरि मासु खान भन्दै त्यही भएर मैले नलिएको मास्क भिडियो गरिरहेको
काट्नुपर्छ नि। ए हाम्रो चाहिँ मम्मीको ह्याप्पी बर्थडे चाहिँ भर्खर जाँदैछ। यस्तो गरेर चाहिँ कुखुराको हामीले धेरै पोलिसकिसक्यौँ। अनि हाम्रो चाहिँ यो घरमा चाहिँ पोर्क नखाने पनि छौँ हामी चाहिँ, त्यही भएर फाल्टो फाल्टै गर्नुपर्छ। अब यति चाहिँ हामी पनि चाखौँ भनेर लगभग कुखुराको चाहिँ भ्याइसक्यो। यो पोर्कको बाँकी छ,
तर अहिले किन भन्दाखेरि अमिलो पनि धेरै लाग्यो नि त त्यसको, त्यही भएर पनि
अझै यति धेरै छ। यस्तै छ। र अब हाम्रो चाहिँ पोर्क सुरु भयो है। अब हाम्रो चाहिँ पोर्क सुरु भयो, छिटो छिटो सकेर
ब्लु रोल त्यो भन्ने चाहिँ
हो तिनीहरू पनि लाउनु पर्छ।
ब्लु रोल चाहिँ चाहिएको थियो।
यस्तो यस्तो छ है। ठिकै छ। हाम्रो मम्मी चाहिँ अब
हङकङ गएन।
गाई समाउन फेरि नयाँ फिल्म आउन आँटेको।
रेडी हुँदै हुनुहुन्छ ह्याप्पी बर्थडेको लागि।
यसको नयाँ
अनि हामी चाहिँ वेट गर्दैछौँ।
बम एपिसेन्टर अमेरिकाले आफन्त नागरिक निकाल्यो अरे।
हामी चाहिँ वेटिङमा छौँ अहिले।
काँचीको महिला दसैँ आयो भने।
अब चाहिँ हामी ह्याप्पी बर्थडे चाहिँ सुरु गर्दैछौँ।
मान्छे आएको छैन लुगा बत्ती
बत्ती त बालिरहेको के छ
अनि
अब सुरु भयो है हाम्रो ह्याप्पी बर्थडे।
सुरुवातै बत्ती बालेर हुन्छ कि
ह्याप्पी बर्थडे चाहिँ
दुई भाइ काममा जाने सुत्दै गर भनेको।
अब चाहिँ आउँछन् उनीहरू पनि।
आउनुहुन्छ।
अब सुरु भइसकिसक्यो अब हाम्रो।
Happy birthday to you. Happy birthday to you.
हातमा ऊ लाग्छ।
ल
यो भिडियो बनाउँदैन
ल कसको पालो ल।
फोटो पनि खिचिदिउँ न।
फोटो भिडियोबाट निकाल्दा हुन्छ पछि।
तपाईँको क्यापले त खै के अनुहारै देखिँदैन होला हौ। त्यहाँतिर खानु है के हुँदैन होला। लु अघि नै मैले टिका लगाइदिइसकेको छ। लु ह्याप्पी बर्थडे टु you मम्मीलाई।
ल ल ल धन्यवाद।
मेरी मम्मीलाई लामो धेरै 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 लामो हुनु।
ल ल ल ल आशीर्वाद छ मेरो मम्मीलाई।
To you.
ल धेरै ल ल ल ल ल ल ल भाग्यमानी हुनु मेरो छोराहरूलाई आशीर्वाद छ धेरै धेरै।
के दिदी खाँदै अगाइसक्नु भयो। ए खै हामीलाई खुवाउनु, खै मलाई पनि दिनु अलिकति खाएर जानु पर्यो। अब नदिएपछि त आफै मागे।
थोरै
एक कप खाइदिन्छु हो, त्यति दिनु मलाई।
अलिक ठुलै गाँठ नै खाउँ न, के भयो र त्यहाँ राखिदिएको छु मैले।
त खै मासुमा
ल
आमालाई म थोरै खुवाइदिन्छु।
हजुर
धोइरहनु पर्दैन नि।
कान्छीको पाला।
आशीर्वाद छ
सकिसक्नु।
म दिन्छु
ए हुन्छ हुन्छ।
खुवाउनु।
हातमा सानो त्यति मलाई
दिन्छु।
तपाईँलाई खाने भयो? ए केक मिठो छ। आइज बाबु यो
ल
त्यतैबाट जा।
बोक्ने झन्डै औँलै छिराइदियो फेरि।
तपाईँको कपाल नि यस्तै तालु छ
ल अब हामी चाहिँ मम्मीको ह्याप्पी बर्थडे सबैजना भेला भइसकेपछि चाहिँ
हेर न यहाँ को
झर्नु हो कि
सुरु गरिसकिसक्यौँ।
अघि बाहिर लगेर भित्र ल्याएको,
हो तिमीलाई त्यत्रो बोक्ने
काट्ने बुझे।
बाहिर उसमा लगेर ल्याएको भङ्गै चाटिहाल्यो।
ल ल म खुवाउँछु।
यसरी उचालेर नपरे पानी लाउँदा पो दुख्दो रहेछ।
ल
ल
ठुलो मान्छेलाई ठुलै घाँस। त्यहीँ छ पेपर पनि।
बाबुले त के के गर गर देखेन त।
के खुवाए के गरे के गरेन।
ल ल ल ल ल भाग्यमान हुनु मेरो नाति। ल विशाल साईको आशीर्वाद छ। लाखौँ लाखौँ मेरो नातिलाई।
के म यहीँ बस्नु अब?
ए जमाइलाई त्यता पार्नु है।
थोरै थोरै काट्दा हुन्छ नि।
अब म त
म गर्छु
ठुल्ठुलो खुवाउनु खोज्नु भयो अनि
ए हुन्छ। ल
थोरै थोरै विधि पो गर्नु।
तपाईँ जानुभयो कि?
ल ल निता निता ल घुराङको निता ल ल भाग्यमानी तिम्रो।
टेबल अलि
ल ल ल ल ल आशीर्वाद।
यता फेरि भ्याउनु हुन्न होला भनेर टाउको नछिरेर मैले त अघि त्यत्तिकै गरेँ।
ल ल ल ल
के भयो
ल ल ल ल धन्यवाद।
अनि खै त यहाँ सबै त दिन्छ अनि आशीर्वाद त कसरी हो
Okay, Daniel Atlas, who wants to see a magic trick? I think we would have made the horsemen proud.
त्यस्तो गरेर
My atlas was spot on. Really?
ल ल ल हुन्छ त्यतैबाट हुन्छ।
I'll be the judge of that.
ल धेरै धेरै आशीर्वाद मेरो
According to that card, for some
सानो
बुहारीलाई।
reason, I need you.
Add गर्नु चक्कु त चक्कु अलिक टुप्पो मात्रै काट्नु पर्छ अघि नै।
What of the other horsemen? The other horsemen are dead.
त्यहाँ Paper
Identity.
मैले नै त्यसो
They just have to
हुँदैन
गरेँ।
stop interrupting.
ल
चम्चाले सोर्नु पर्छ होला।
Bigger and
कपाल सट्ट उभिएर नै हो।
The heart diamond is the most valuable jewel in history.
कपालले चाहिँ फेसै छैन।
बस्छ न मिलाएर नभए फोटो खिच्दा हुँदैन हो त्यसरी।
ए थोरै
ल ल टिका लगाइदिउँ न थोरै यसरी।
तेज दाइ बस्नुहोस् न तपाईँ।
अहिले मम्मीले जस्तो कपाल यो चाहिँ लगाइदिनु नि हौ, यो फुलको राम्रो आउँछ त अहिले यही।
ल लगाऊ न त्यही।
ए लु खतरा आयो ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे भइसक्यो यहाँ मम्मीले।
गाह्रो हुन्छ, गाह्रो हुन्छ कि।
म खुवाइदिन्छु तँलाई।
यो यहाँ राखौँ न अनि यी सबैको यही नै हो गिफ्ट। अब आमा न अब
न खादालाई
अघि नै हामीले सुन चाँदी लगाइदिइसकेको छ भने
सुन चाँदी अघि दिनुभयो।
अनि ढोक्नु पऱ्यो नि खुट्टामा जिउकोहरू कान्छीले लगाइदिन्छ अरे।
ल परैबाट
यो अब लाएर
लिएर राखौँ अनि
यहाँ मेरो
अहिले पनि मजाले गर्दैन अघि आएन दाइको पालो दिनु।
हामीले यहाँ ढोकेकै छैन, कान्छाले त्यहाँ लगाइदिँदैछ र भनेर।
धेरै चिल्लो नै होइन।
अरू पनि राखेको छ यहाँ होइन, लिटो खुवाए जस्तै पो खुवाइदिनु भयो त मलाई। खै कोही जिउ चाहिँ गरिहालौँ अनि हामी निस्किन्छौँ। अब यतिको
ल ल ल ल ल आशीर्वाद छ धेरै धेरै ल। चिरञ्जीवी।
कता हो खुट्टा पनि?
I miss you, Mom. आशीर्वाद
कान्छीको पालो आएन, अरू अरू पो।
राखी भित्र्यायो मलाई यो संसारमा बोकी।